मलेसियामा आयोजक हुन लागेको ACC under 16 emerging east कपमा चाहिँ 10वटा टिम समावेश हुनेछन्। डिफेन्डिङ च्याम्पियन नेपाल रहेको छ। अब 2025को इमर्जिङ कपमा नेपालले आफ्नो स्क्वाड अनाउन्स गरिसकेको छ र कप्तानसिप चाहिँ विपिन शर्माले पाएका छन्, जो कर्णालीबाट नेपाल प्रिमियर लिगमा आफ्नो दाउरे हातको जादुमय बलिङ हामी सबैले देखिसकियो। को हुन् विपिन शर्मा भनेर हामीले थाहा गराइराख्नु पर्दैन होला, जानकारी गराइराख्नु पर्दैन होला। उनले आफ्नो उमेर स्तरको खेलमा पनि धेरै राम्रो दाउरे हाती बोलर छाप छोडिसकेका छन् विपिन शर्माले। सो उनको कप्तानीमा नेपालीका राष्ट्रिय क्रिकेट, नेपाली अन्डर 16 क्रिकेट टोलीको आज प्रस्थान गरिसकेको छ। जुन 22को सिङ्गापुरसँग फर्स्ट म्याच रहेको छ। एउटा टिम एउटा पोलमा 5वटा, अर्को पोलमा 5वटा टिम रहेका छन् र एउटा पोलको नेपाल सबै टिमसँग चाहिँ 5वटा टिमसँग एकै गेम खेलेर 4वटा गेम खेल्नेछ र सेमी फाइनलमा क्रस हुनेछ। अर्को ग्रुप बीको पनि सेम हुनेछ अनि क्रस हुनेछ र सेमी फाइनल र फाइनल गरेर फाइनल चाहिँ जुन 5मा रहेको छ। गत वर्षको च्याम्पियन नेपाल रहेको थियो 2023को। दुई दुई वर्षमा हुन्छ यो East Asia under 16 ACC Premier Cup, ACC East Asia Premier Cup something हो। अघिल्लो साल उसको चाहिँ नरेन साउदको क्याप्टेनसिपमा नरेन साउदले फाइनलमा मलेसियालाई आफूले सेन्चुरी हानेर जिताएको थियो भने यो पटक चाहिँ के नेपालले फेरि ट्रफी हात पार्ला त? त्यही नै हो, फाइनल जुलाई 5को हुनेछ भने पहिलो गेम चाहिँ जुन 22 सिङ्गापुरसँग रहेको छ। सो त त्यही किसिमले जुन 24 अनि जुन 27 अनि यस्तै गरेर गेम रहेको छ। शुभकामना नेपाली क्रिकेट टोलीलाई, जितको शुभकामना, अल the best. जय देश, जय क्रिकेट।